भन्दै विरोधमा उत्रिएका 50 जना भन्दा बढी नेपाली कामदार कतारबाट देश निकाला। कामदार फिर्ता पठाएको विषयमा अनुसन्धान भइरहेको श्रम मन्त्रालयको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका केही प्रावधानमा पीडित र अधिकारकर्मीको चर्को असन्तुष्टि, अन्तर्राष्ट्रिय समुदायको समेत चासो रहेकाले सबैको भावना समेटेर अघि बढ्न सरकारलाई दबाव थपिँदै। निलम्बित प्रधान न्यायाधीश जबरालाई भदौ 15 गते बयानका लागि बोलाउने महाअभियोग सिफारिस समितिको निर्णय। रुसको आक्रमण विरुद्ध कुनै सम्झौता नगरी अन्त्यसम्म लड्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र अन्डर 20 एसियन कप फुटबल छनौटका लागि 25 सदस्यीय नेपाली टोलीको घोषणा, आयुष खलानलाई कप्तानको जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन्द्र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
निर्धारित कामको ज्याला नपाएको भन्दै विरोधमा उत्रिएका 50 जना भन्दा बढी नेपाली कामदारलाई कतारले देश निकाला गरिदिएको छ। आगामी नोभेम्बरमा हुने विश्वकप फुटबलको आयोजक कतारले भौतिक पूर्वाधार निर्माणमा कार्यरत कामदारलाई लामो समयसम्म पारिश्रमिक नदिएपछि उनीहरू विरोधमा उत्रिएका थिए। कतारी अधिकारीले धरपकडसहित देशबाट विभिन्न देशका कामदारलाई निकालिदिएको बेलायत स्थित मानवाधिकारवादी संस्था इक्विडमले जनाएको छ। इक्विडम रिसर्च नेपालका कार्यकारी निर्देशक रामेश्वर नेपालका अनुसार प्रदर्शन गर्ने धेरै कामदार नेपाली भएको र उनीहरूले आफ्नो उचित पारिश्रमिक माग्दै आएका छन्। नेपाल, भारत, बङ्गलादेश, इजिप्ट र फिलिपिन्सका करिब 500 कामदारले 5-7 महिनादेखिको तलब नपाएको भन्दै गत अगस्त 14मा दोहामा विरोध प्रदर्शन गरेका थिए। पारिश्रमिक नपाएका नेपाली श्रमिक अदालतसम्म पुगेका थिए। कतार सरकारले उनीहरूलाई तिर्नुपर्ने पारिश्रमिक बुझाएपछि झन्डै 55 जना नेपाली कामदारलाई फिर्ता पठाएको जानकारी प्राप्त भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले बताउनुभयो। कतार सरकारले कानुनी रूपमा देशबाट फिर्ता पठाएको देखिए पनि यस विषयमा मन्त्रालयले अनुसन्धान अघि बढाउने उहाँको भनाइ छ। कतारबाट नेपाल आइपुगेका एक श्रमिकले अदालती कारबाहीपछि कम्पनीले 2 महिनाको मात्रै तलब दिए पनि कतारबाट निष्कासन गर्नु अघि कतारी अधिकारीले बक्यौता रकम चुक्ता गरेको बताएका छन्। कतारमा पछिल्लो पटक 76,000 भन्दा बढी नेपाली श्रमिकले श्रम स्वीकृति लिएका छन् भने गत असार मसान्तमा 1,08,000 भन्दा बढी नेपालीले नवीकरण गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। कतारको पछिल्लो कामप्रति आप्रवासी सम्बन्धी सङ्घ संस्थाले आपत्ति जनाएका छन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक संसदमा पेश भएसँगै विरोधका स्वर गुन्जिन थालेका छन्। एकातिर विभिन्न चरणमा भएका परामर्शका सुझाव विधेयक नसमेटिएको र अर्कोतिर पीडकलाई उन्मुक्ति दिने हिसाबले विधेयक ल्याइएको भन्दै आलोचना हुन थालेको हो। सर्वोच्च अदालतले कानून संशोधन गर्न भनेको 8 वर्षपछि संसदमा सो विधेयक पेश भएसँगै संशय र अविश्वासको वातावरण सृजना गरेको छ, जसबाट अन्तर्राष्ट्रिय समुदायको समेत चासो रहेको संक्रमणकालीन न्यायको विषयलाई विवादास्पद नभनी अघि बढाउनु पर्ने दबाव सरकारलाई बढ्दै गएको छ।
संसदमा प्रस्तुत संक्रमणकालीन न्याय सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक निराशाजनक रहेको भन्दै सर्वत्र आलोचना भइरहेको छ। पीडकलाई उन्मुक्ति दिने हिसाबले विधेयक ल्याइएको भन्दै पीडितले नै विरोध गर्दै आएका छन्। गम्भीर प्रकृतिका अपराध र मानवाधिकारको गम्भीर उल्लङ्घनका कसुरदारलाई जबरजस्ती राजनैतिक रङ जोडेर क्षमादान गर्दा दण्डहीनताले प्रश्रय पाउने पीडितहरूको भनाइ छ। द्वन्द्व पीडित सुमन अधिकारी भन्छन्,
हत्या जस्तो चाहिँ गम्भीर अपराध, यातना अङ्गभङ्ग बनाउने कुराहरूलाई पनि सामान्य अपराधमा राखिएको छ होइन। त्यसमा हाम्रो गम्भीर आपत्ति छ। निर्ममपूर्वक, क्रूरतापूर्वक भन्ने चाहिँ एकदमै त्यसरी चाहिँ एकदम साँगुरो घेरा चाहिँ त्यसले चाहिँ त्यहाँ राखेको हुनाले त्यो चाहिँ जुन क्याटेगोरी छ त्यसले चाहिँ अब पीडितलाई न्याय दिने भन्दा पनि झन् पीडा दिने छ, पीडालाई उन्मुक्ति दिने भयो भने त्यसको चाहिँ हाम्रो गम्भीर आपत्ति।
द्वन्द्व पीडितहरूले सो विधेयकमाथि संवेदनशील भएर हेर्नुपर्ने माग राख्दै आएका छन्। गत असार 31 गते प्रतिनिधि सभामा दर्ता गरिएको विधेयक संसद बैठकमा पेश भएपछि त्यसमा समेटेका प्रावधानलाई लिएर आलोचना भएको हो। सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व पदाधिकारी राष्ट्रिय मानवाधिकार आयोग मात्र होइन, अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू पनि सो विधेयकलाई लिएर असन्तुष्ट छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका वर्तमान अध्यक्ष गणेश दत्त भट्ट ऐन संशोधनको विषयलाई सकारात्मक रूपमा लिएर द्वन्द्व पीड़ितले न्याय पाउने गरी अघि बढ्दा मात्र स्वीकार्य हुने बताउँछन्।
कन्सल्टेसन चाहिँ मिटिङहरू भइसकेपछि एउटा प्रतिवेदन तयार गर्ने, त्यो प्रतिवेदन चाहिँ सहमतिमा चाहिँ तयार गर्ने र त्यसका आधारमा चाहिँ के छ संशोधन विधेयक तयार गर्ने एउटा मोटामोटी सहमति भएको जस्तो मलाई लाग्छ। तर अहिले द्वन्द्व पीडितले के भन्नुहुन्छ भने त्यो प्रतिवेदन पनि, अन्तिम प्रतिवेदन पनि हामीलाई देखाइएन। विधेयक लैजाँदाखेरि चाहिँ हामी यस्तो विधेयक हामी लैजाँदैछौँ भन्ने कुरा पनि हामीलाई जानकारी गरिएन। यो दुर्भाग्यपूर्ण स्थिति भयो।
संक्रमणकालीन न्याय जस्तो गम्भीर विषयको कानून संशोधन विधेयक पीड़ित र अन्य सरकारवालासँग पर्याप्त छलफल नभएको भन्दै असन्तुष्टि व्यक्त भएको हो। तर सरकारले त्यसको प्रतिवाद गर्दै पर्याप्त छलफल भएको र गम्भीर प्रकृतिका अपराधमा क्षमादान गर्ने पक्षमा विधेयक नरहेको बताएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा गम्भीर प्रकृतिका चारवटा अपराधमा क्षमादान दिन नमिल्ने व्यवस्था सो संशोधन प्रस्तावमा राखिएको दावी गर्छन्।
फर्मल ट्रायल सिस्टम वा कोर्ट सिस्टमबाट कन्फ्लिक्टको इस्युहरू डिल गर्न सकिँदो रहेनछ। त्यसैले यसमा सत्य, न्याय, परिपूरण र संस्थागत सुधार, यो चारवटा पिलरहरू भएको ट्रान्जिसनल जस्टिसको अप्रोचबाट जानुपर्छ र ट्रुथ सिक गर्ने फर्मल मेकानिजमले सक्दैन अथवा स्टेटको स्थायी संरचना यो पर्मानेन्ट स्ट्रक्चरबाट पोसिबल हुँदैन। त्यसको लागि टेम्पोररी एउटा चाहिँ ट्रुथ कमिसन बनाउनुपर्छ र त्यो ट्रुथ कमिसनले द्वन्द्वका कारणहरू पत्ता लगाउने, द्वन्द्व किन भएको भन्ने कुरा पत्ता लगाउने, द्वन्द्वको क्रममा भएका मानवाधिकारका उल्लङ्घनका घटनाहरू पत्ता लगाउने र त्यसको ट्रेन्ड के थियो, प्याटर्न के थियो, किन ती घटनाहरू घटे, के कारणले द्वन्द्व भयो, यो सबै कुराहरू पत्ता लगाइसकेपछि केही गम्भीर प्रकृतिका मानव अधिकारका घटनाहरूमा ट्रायलमा लिएर जाने, अरू सबै कुरामा मेलमिलापको बारेमा जाने बारेमा संसारमै आम सहमति छ।
विधेयकका मुख्य दफाहरूमध्ये दफा 2(5 ले गम्भीर मानवाधिकार उल्लंघन, मानवता विरुद्धको अपराध र युद्ध अपराधका पीड़कलाई आममाफी दिन मिल्ने गरी वर्गीकरण गरिएकोमा पीड़ितहरूले विरोध गरेका छन्। त्यस्तै दफा 29(5 मा संक्रमणकालीन न्याय सम्बन्धी मुद्दाहरूको न्यायिक निरूपण गर्ने विशेष अदालतको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने व्यवस्था छ। यस्ता व्यवस्थाले द्वन्द्व पीड़ितको घाउमा मलम नलाग्ने मानवाधिकार आयोगका सदस्य डाक्टर सूर्य प्रसाद ढुङ्गेल बताउँछन्।
मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई दोषमुक्त गर्नै सकेन, उनीहरूमाथि अनिवार्य रूपमा मुद्दा चलाउनु पर्छ र त्यो मुद्दा चलाउने अधिकार यद्यपि न्यायाधिवक्ता कार्यालय मार्फतै हुने हो, तर त्यसमा के छ भने न्यायाधिवक्ता कार्यालयले पनि त्यो सजाय घटाएर मुद्दा चलाउन पाउने, उनीहरूले अनुसन्धान गरेर गर्न पाउने जस्तो छुट पनि दिएको हुनाले त्यो केही ग्याप्सहरू छ। पीडक उन्मुक्ति पाउन सक्ने गम्भीर अपराधमा पनि भन्ने पीडितहरूको चाहिँ भोइस छ।
आयोगले केही बुँदामा संशोधनको ठाउँ रहेको भन्दै विभिन्न निकायको ध्यानाकर्षण नै गराएको छ। संक्रमणकालीन न्याय जस्तो गम्भीर विषयको कानून संशोधन विधेयक पीड़ित तथा अन्य सरकारवालासँग पर्याप्त छलफल नै नगरी अपारदर्शी रूपमा संसदमा पेश गरेको आयोगको आरोप छ। यद्यपि कानून मन्त्री स्वयं सो विषयसँग जोडिएकाले संशोधन हुनेमा विश्वस्त रहेको ढुङ्गेल बताउँछन्। पुनः ढुङ्गेल।
र मन्त्रीजीले मानव अधिकार आयोगमा पनि आएर छलफल गर्दाखेरि हामीहरूले यसमा केही सुधार गर्ने ठाउँ छ। संसदमा तपाईँको छलफल हुँदाखेरि सांसदहरूको मार्फतबाट त्यहाँ सुझावहरू आउन सक्छन् र केही संशोधनका ठाउँहरू छन् र त्यहाँ केही कुराहरू ग्याप छन् भने त्यहाँ सुधार गर्न सकिन्छ, सुधार गर्न तयार छु भन्ने खालको मन्त्रीजीको भावना हामीले अभिव्यक्त भएको पाएको हुनाले मलाई लाग्छ संसद सचिवालयमा छलफलबाट सुधार हुन सक्छ।
सशस्त्र द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लंघनका घटनाहरूको सम्बोधन गर्दै संक्रमणकालीन न्याय निरूपणको माध्यमबाट दिगो शान्ति कायम गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोगमा कुल 63,718वटा उजुरी परेका छन्। सबैभन्दा बढी कर्णाली प्रदेशबाट 16,209 उजुरी परेको छ। मध्य प्रदेशबाट सबैभन्दा कम 4,264 उजुरी दर्ता भएका छन्। संक्रमणकालीन न्याय निरूपणका लागि 2071 माघमा गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति सम्बन्धी आयोगले 8 वर्षको अवधिमा झण्डै 5 अर्ब रुपैयाँ खर्च गरिसकेको बताइन्छ। तर अहिले पनि कानूनको अभाव भन्दै उजुरी संकलन बाहेक ठोस काम हुन नसकेको टिप्पणी भएका छन्। अन्तर्राष्ट्रिय समुदायको समेत चासो रहेको संक्रमणकालीन न्यायको विषयलाई विवादास्पद बनाउनुको साटो सबै पक्षलाई स्वीकार्य हुने गरी विधेयक अघि बढाउनु पर्ने दबाव सरकारलाई पर्दै गएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
यसैबीच प्रमुख प्रतिपक्षी एमाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र नागरिकता विधेयकमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई आज बिहान भेट गर्दै नागरिकता विधेयक र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयकबारे चासो व्यक्त गर्नुभएको हो। नागरिकता विधेयक राष्ट्रको हित विपरीत भएको र विधेयक प्रमाणीकरणको विषयमा राष्ट्रपतिको भूमिकालाई नै बदनाम गराउन खोजिएको भन्दै आफूहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको भेटमा सहभागी एमाले उपाध्यक्ष विष्णु पौडेलले बताउनुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा पनि पीडितले न्याय पाउने अवस्था नरहेकाले सरकारको ध्यानाकर्षण गराइएको उहाँको भनाइ छ। त्यस्तै एमाले प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउन तथा मूल्यवृद्धि रोक्न सरकारको ध्यानाकर्षण गराएको छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको छानबिनका लागि गठित महाअभियोग सिफारिस समितिले जबरालाई बयानका लागि बोलाउने निर्णय गरेको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै महाअभियोग सिफारिस समितिका सदस्य कृष्ण भक्त पोखरेलले भदौ 15 गते निलम्बित प्रधान न्यायाधीश जबरालाई महाअभियोगका विषयमा आफ्नो धारणा राख्न बोलाउने निर्णय भएको जानकारी दिनुभयो। बैठकले भदौ 18 गते बस्ने प्रतिनिधि सभा बैठकमा समितिले तयार पारेको प्रतिवेदन पेश गर्ने कार्यतालिका पनि बनाएको छ। यस्तै बैठकले समितिको गत भदौ 1 गते बसेको पहिलो बैठकमा पेश गरिएको कार्यविधि तथा कार्यतालिका समेत अनुमोदन गरेको समिति सदस्य पोखरेलले जानकारी दिनुभयो। गत फागुन अन्तिम साता गठित महाअभियोग सिफारिस समितिमा 11 जना सदस्य छन्।
निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभाको चुनावका लागि पर्यवेक्षण गर्न इच्छुक संस्थालाई आवेदन खुला गरेको छ। आयोगले सूचना प्रकाशन गर्दै 15 दिनभित्र योग्य राष्ट्रिय संस्थालाई आवेदन दिन आग्रह गरेको हो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेका यसअघि अनुमति नपाएका संस्था पर्यवेक्षणका लागि अयोग्य हुने आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। यसैबीच आयोगले आसन्न प्रदेशसभा र प्रतिनिधि सभाको चुनावका लागि राजनैतिक दलहरूलाई भदौ 10 देखि 12 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा आवश्यक कागजात बुझाउन निर्देशन दिएको छ। आयोगले समानुपातिकतर्फ भाग लिने दललाई प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2079 बमोजिम प्रत्येक प्रदेशको हकमा लागू हुने गरी कागजात पेश गर्न आग्रह गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चालु आर्थिक वर्षको पहिलो महिना साउनदेखि भदौ पहिलो सातासम्म विभिन्न प्रकृतिका 2300 भन्दा बढी उजुरी परेको छ। आयोगका अनुसार क्षेत्रीय र सम्पर्क कार्यालय तथा केन्द्रीय कार्यालय सहित 9वटा कार्यालयमा गरी 2388वटा उजुरी परेको छ। तीमध्ये 1163 उजुरी आयोगको केन्द्रीय कार्यालयमा दर्ता भएका छन्। आयोगले चालु आर्थिक वर्षमा अहिलेसम्म विभिन्न मुद्दामा 24 जना विरुद्ध आरोप पत्र दायर गरेको छ।
नेपालमा पछिल्लो पटक 487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 164 जना संक्रमण मुक्त भएका छन्। थप एकजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा थप 152 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा 4258 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 4123 जना होम आइसोलेसनमा र 135 जना संस्थागत आइसोलेसनमा रहेका छन्। 50 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचार रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमण दर 11% पुगेको छ।
भिजिट भिसामा विदेश जान लागेका 39 जना महिलालाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकेको छ। भिजिट भिसामा विदेश जान सरकारले तोकेको मापदण्ड पूरा नगरेको पाइएपछि उनीहरूलाई रोकिएको विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिपेन्द्र जोशीले जानकारी दिनुभयो। प्रवक्ता जोशीका अनुसार सामान्य सोधपुछ गर्दा पनि कागजातमा भएको भन्दा फरक विवरण बताएको, कागजातहरू नमिलेको र केहीले आफू जाने देशको नाम नै गलत बताएको पाइएपछि उनीहरूलाई रोकिएको हो। उनीहरू अधिकांशले दुबई जान लागेको बताए पनि एकजनाको भने कुवेतसम्मको मात्रै टिकट भएको पाइएपछि सबैलाई सोधपुछ गरिएको थियो।
गोर्खामा तीजको दर खाएका एकै परिवारका 100 भन्दा बढी व्यक्ति बिरामी परेका छन्। गोर्खा नगरपालिका 7 मान्द्रे ढुङ्गाका महिला तथा पुरुष तीजको भोज खाएपछि बिरामी परेका हुन्। स्वास्थ्यकर्मीको टोलीले 40 जना भन्दा बढीको स्वास्थ्य जाँच गराएको वडाध्यक्ष विष्णु श्रेष्ठले जानकारी दिनुभयो। बिरामी मध्ये अधिकांशको गोर्खा सदरमुकामका निजी क्लिनिकमा उपचार भइरहेको छ। केहीको घर घरमा स्वास्थ्यकर्मीको टोली पठाएर आवश्यक औषधि उपचार गरिएको छ। बिरामीको पेट दुख्ने, बान्ता हुने, ज्वरो आउने र पखाला लाग्ने समस्या देखिएको छ।
सामुदायिक विद्यालयका कर्मचारीले आज पनि काठमाडौँको माइतीघर मण्डलामा धरना दिएका छन्। विद्यालयका लेखापाल र कार्यालय सहयोगीले धरना सहितको काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको एक साता भइसकेको छ। सरकारले मागबारे कुनै सुनवाई नगरेकाले धरनालाई निरन्तरता दिन बाध्य भएको विद्यालय कर्मचारी परिषदकी महासचिव शान्तिनाथ योगीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो।
बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। बाँकेको नरैनापुरमा खडेरी परेको छ। पानी नपरेपछि खेती किसानीमा निर्भर किसानले धान रोप्न पाएका छैनन्। रोपेको धान पनि सुक्न थालेको छ। गाउँपालिकाका कृषि शाखाका कर्मचारी सदन भण्डारीका अनुसार नरैनापुरमा 3708 हेक्टर खेतीयोग्य जमिन मध्ये जम्मा 15% मात्रै रोपाई भएको छ। पालिकामा 260 हेक्टर सिंचाईको पहुँचमा छ। रोपाई भएको 15% मध्ये आधा जसो धान तत्काल पानी नपाएमा मर्ने अवस्थामा पुगेको छ। समग्रमा जिल्लाभर 85% रोपाई भएको छ। बाँकेमा असोजको पहिलो सातादेखि वडाबाटै राष्ट्रिय परिचय पत्रको लागि विवरण संकलन हुने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले नेपालगंजमा आयोजना गरेको राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता अभियान सम्बन्धी अन्तर्क्रिया तथा समन्वय बैठकमा सो जानकारी दिइएको हो। अहिले 38 जिल्लामा विवरण लिने काम सकिएको छ। 12वटा जिल्लामा चलिरहेको छ। बाँकेमा मिटर ब्याज सम्बन्धी 15वटा उजुरी परेको छ। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले गृह मन्त्रालयको सार्वजनिक सूचनापछि जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज सम्बन्धी 15वटा उजुरी परेको जानकारी दिनुभएको हो। तर उजुरी परे पनि पक्राउ भने कसैलाई गरिएको छैन। पछिल्लो समय सरकारले मिटर ब्याजी विरुद्ध उजुरी गर्न भनेपछि उजुरी गर्ने क्रम बढेको हो। बैंक, वित्तीय संस्था र सहकारी संस्थाले भन्दा बढी ब्याज दिने तथा पाउने प्रलोभनमा विशेष गरेर पैसा भएका तर आर्थिक कारोबार सम्बन्धी ज्ञान नभएका सर्वसाधारण पर्ने गरेका छन्। हिन्दू महिलाको पर्व हरितालिका तीजको अवसरमा पहिलो पटक नेपालगंजमा गृहिणी महिलाहरूका लागि नृत्य प्रतियोगिता सँगै फेसन शो र ज्ञान मिसेस नेपालगंजको फाइनल यही भदौ 11 गते हुने भएको छ। प्रतियोगितामा विभिन्न अडिसनबाट छनौट भएका 21 जना प्रतिस्पर्धीहरू मध्येबाट 11 जना प्रतियोगीले अन्तिम प्रतिस्पर्धा गर्नेछन्। हस्त बाँके डायरी आजलाई यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार।
बाँके डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। विगतका वर्षमा जस्तै रोपाईको सिजनमा पर्याप्त मल पाउन नसकेका किसानलाई धान बालीका लागि चाहिने गरी पानी नपर्दा अर्को चिन्ता थपिएको छ। सरकारी तथ्याङ्क अनुसार समयमा पानी नपर्दा गत वर्षको तुलनामा यो वर्ष रोपाई कम भएको छ। देशभर 15.5 लाख हेक्टर क्षेत्रफलको हाराहारीमा हुने धान खेती यो वर्ष 13 लाख हेक्टर क्षेत्रफलमा मात्र भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मल र पानीको अभावले धान रोपाई कम हुँदा धान उत्पादनमा कमी आउन सक्ने विज्ञहरूले बताएका छन्।
वैशाख जेठमा जे हिसाबमा खाली खेतहरू हुन्थ्यो त्यही हिसाबमा अहिले पनि खेतहरू देखिरहेका छन्। लगाइएको धान बाहेक जस्तै मकैहरू, तिलहरूको पनि यहाँ खेती हुन्छ, त्यो बालीहरू पनि सब सुकिरहेको अवस्थामा।
उनी हुन् बाँके नरैनापुर गाउँपालिका 6 का रामनिवास यादव। 2 बिघा खेतमा उनले लगाएको धान पानीको अभावका कारणले सुकेको छ। उनी मात्र होइन, पानीको अभावका कारण धान बाली सुकेपछि थुप्रै किसान चिन्तित छन्। त्यसो त नरैनापुर गाउँपालिकामा सिंचाईको अभावले साउनको अन्तिमसम्म 15% मात्रै रोपाई भएको थियो। मलखाद अभाव झेल्दै धान रोपाई गर्न आँटेका विभिन्न जिल्लाका किसानलाई यो पटक पर्याप्त वर्षा नहुँदा चिन्ता बढाएको छ। नेपालमा खेतीयोग्य जमिन मध्ये करिब 15.5 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ र वर्षेनी 50.5 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। यो वर्ष पनि रोपाईको समयमा वर्षा र मल पर्याप्त नहुँदा धानको उत्पादनमा कमी हुने देखिएको छ। बाली विकास तथा जैविक विविधताका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठ भन्छन्,
अपेक्षा गरेको भन्दा उत्पादन घट्न सक्ने प्रारम्भिक हो। अहिले वर्षा एकनासको छैन, केही जिल्लाहरूमा केही पकेटहरूमा रोपाइँ कम भएको छ। जस्तै उदाहरण दिनुपर्दा अब हाम्रो यो बाँकेको नरैनापुर करिब 20% मात्रै रोपाइँ भएको तथ्याङ्क प्राप्त भइराखेको छ। त्यसै गरिकन अरू अब हाम्रो यो कपिलवस्तु, त्यसपछि गएर हाम्रो मध्य प्रदेशका केही जिल्लाहरूमा अलिकति यो रोपिसकेकोमा पनि सिँचाइको व्यवस्था हुन नसकेर।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयको साउन 23 गतेसम्मको तथ्याङ्कमा देशभर 95% मात्रै रोपाई भएको छ। गत वर्ष सो समय अवधिमा 98% रोपाई भएको थियो। मध्य प्रदेश र लुम्बिनी प्रदेशमा मनसुन ढिलो भएको कारण रोपाई कम भएको मन्त्रालयको दावी छ। ढिलो रोपाईका कारण उत्पादनमा पर्ने प्रभावबारे सूक्ष्म विश्लेषण गरिरहेको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल बताउँछन्।
ग्रोथको स्ट्याटस, स्ट्यान्डिङ क्रपको अवस्था भन्छौँ हामी, त्यो सबै एनालाइज गर्ने अनि यो बिचमा अरू कुनै हतियारहरू आउँछ आउँदैन, फल फर्टिलाइजरको अवस्था कस्तो भएर जान्छ अनि भएका बालीहरूको अवस्था।
त्यो उसको चाहिँ फिजिकल ग्रोथ कस्तो छ भन्ने कुराहरू सबै एसेसमेन्ट भएपछि अलिक समयपछि मात्रै हामी जनरली 1-1.5 महिना अगाडिको चाहिँ हार्भेस्टिङको।
विभिन्न जिल्लामा पानीको अभावले धान सुकेको खबरहरू प्राप्त भएका छन्। यही अवस्था रहेमा धानको बिउ बचाउन नै मुस्किल हुने विज्ञहरूको आकलन छ। नेपाल धान बाली कार्यक्रमका प्रमुख डाक्टर रामवरण यादवले भने,
अहिले पनि पानी 2-4 दिनमा परिदियो अनि मल खादको व्यवस्थापन राम्रो भइदियो भने रिकभर गर्छ। यदि यही स्थिति भयो भने त एकदमै बिउ बचाउन पनि गाह्रो छ।
धानको उत्पादन घट्न सक्ने चिन्ताका माझ विज्ञहरूले वैकल्पिक माध्यमबाट उत्पादन बढाउन सकिने बताएका छन्। अहिलेको समयमा धानमा पर्याप्त मात्रामा मल र जल दिन सके उत्पादन नघट्ने उनीहरूको भनाइ छ। विज्ञहरू भन्छन्, वैकल्पिक सिँचाइ बोरिङबाट विटिङ एन्ड ड्राइङ सिस्टम प्रविधिको प्रयोग गरे धानको उत्पादनलाई बढाउन सकिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
नेपाल र बंगलादेश बीच विद्युत व्यापारका लागि समझदारी गर्ने तयारी भएको छ। विद्युत प्राधिकरणले बंगलादेशको पावर डेभलपमेन्ट बोर्डसँग विद्युत व्यापारका लागि समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी गरेको हो। सहसचिव स्तरीय संयुक्त कार्यकारिणी समितिको बैठकमा नेपालको तर्फबाट पेश भएको विद्युत व्यापार सम्बन्धी मस्यौदामा छलफल भएको बताइएको छ। भोलि हुने सचिव स्तरीय बैठकमा भने नेपालमा उत्पादित विद्युत बिक्रीका लागि बंगलादेशको बोर्डसँग एमओयु प्रस्ताव अघि बढाइने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव मधु भेटवालले जानकारी दिनुभयो।
नेपालमा टेलिभिजन कारखाना स्थापना हुने भएको छ। बहुराष्ट्रिय कम्पनी स्यामसङ इलेक्ट्रोनिक्स र गोल्छा अर्गनाइजेसनको संयुक्त लगानीमा अंग्रेजी नयाँ वर्षदेखि नेपालमा स्यामसङ टिभी उत्पादन हुने भएको हो।
सेयर कारोबार हुने साताको चौथो दिन नेप्से बढेको छ। हिजो 1.85 अङ्कले बढेको बजार आज 2.86 अङ्कले बढेर 2057.84 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 0.60 अङ्कले बढेर 398.29 बिन्दुमा पुगेको छ। आज 223वटा कम्पनीको 36,78,705 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 52 करोड 61 लाखभन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको आक्रमण विरुद्ध कुनै सम्झौता नगरी अन्त्यसम्म लड्ने बताउनु भएको छ। सोभियत संघबाट स्वतन्त्र भएको 31 वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले रुस विरुद्धको युद्ध कायम राख्ने बताउनु भएको हो। यस्तै रुसतर्फ इंगित गर्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आतंकवादीहरूसँग समझदारीको प्रयास नगर्ने बताउनु भएको छ। रुसको आक्रमणले देशको पुनर्जन्म भएको बताउँदै जेलेन्स्कीले मस्को प्रभुत्वबाट स्वतन्त्रताका लागि आफ्नो लडाईँ कहिल्यै नछोड्ने बताउनु भएको हो। सन् 1991मा युक्रेन सोभियत संघबाट स्वतन्त्र भएको थियो।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले बहराइनमा हुने अन्डर 20 एसियन कप छनौटका लागि 25 सदस्यीय राष्ट्रिय फुटबल टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक मेघराज केसीले आज 25 सदस्यीय टोली घोषणा गरेका हुन्। केसीले अघिल्लो महिना भारतमा भएको साफ अन्डर 20 च्याम्पियनसिपमा नपरेका 4 खेलाडीलाई टोलीमा सामेल गरेका छन्। छनौटमा राष्ट्रिय टोली आयुष घलानको कप्तानमा मैदान उत्रनेछ। यही भदौ 25 देखि असोज 2 सम्म हुने छनौटमा नेपालले कतार, बहराइन, बंगलादेश र भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले भदौ 25मा भुटानसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। यस्तै नेपालले भदौ 27मा कतार, 29मा बहराइन र असोज 2मा बंगलादेशसँग खेल्ने तालिका छ।
भिसामा समस्या भएपछि नेपाल क्रिकेट संघ क्यानले केन्या विरुद्धको सिरिजका लागि पटक पटक गर्दै खेलाडीहरू केन्या पठाएको छ। 21 सदस्यीय टोलीमध्ये पहिलो चरणमा गत सोमबार 14 सदस्यीय टोली केन्या गएका थिए। त्यस्तै दोस्रो चरणमा आज बिहान बलर सोमपाल कामी र विवेक यादव केन्या गएका छन्। आजै राति आदिल अन्सारी र व्यवस्थापक सुनिल महासेठ पनि जाँदैछन्। यस्तै भोलि बिहान बसिर अहमद, साहब आलम र अर्का व्यवस्थापक अब्दुल सतार केन्या जाने क्यानले जनाएको छ। नेपालले केन्या विरुद्ध भोलिदेखि 5वटा T20 अन्तर्राष्ट्रिय र 3 एक दिवसीय सिरिज खेल खेल्नेछ।
ताप्लेजुङमा हिमालयन गाइड्स पाथिभरा म्याराथन आयोजना हुने भएको छ। पाथिभरा क्षेत्र विकास समिति, पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति र नेपाली सेनाको संयुक्त आयोजनामा प्रतियोगिता आगामी असोज 13 गते हुनेछ। खुल्ला र हाफ महिला गरी दुई विधामा प्रतियोगिता सञ्चालन हुनेछ। खुलातर्फ प्रथम हुनेले 1,51,000, दोस्रो हुनेले 1,11,000 तथा तेस्रो हुनेले 51,000 रुपियाँ पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। महिलातर्फ प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 81, 51 र 31,000 रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै दुवै विधामा दशौं स्थानसम्मकाले जनाई 5,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। नवीन र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।